म आज यहाँ बिहान घुम्दै घुम्दै साथीकोमा आएको थिएँ। यहाँ उहाँले हेर्नुहोस् न, उहाँको देख्नुभयो नि, यो हरियो सागपात, लसुन, अदुवा, खुर्सानी, काउली, हरेक चिज हरेक चिज छ यहाँ। तपाईहरुलाई म देखाउँछु है कत्रो ठुलो छ। यहाँ हेर्नुहोस्, पर परसम्म हो, पर पर परसम्म हो। यो आँखाले भ्याए जति देख्नुभयो नि, किसिम किसिमका थरी थरीका यहाँ छ। आखिरमा गर्न खोज्दाखेरि के हुँदैन। यो सहरभित्रै हो, काठमाडौँ सहरभित्रै हो, टाढा होइन। जो कि मानिसले भन्छन् गाउँघरमा भनेर भन्छन् नि, गाउँघरमा होइन, यो सहरभित्रै हो। यहाँबाट एयरपोर्ट भनेको 1.5 किलो। मैले प्राय जस्तो सागसब्जी किन्नु पर्दैन। यस्तो पनि होइन कि म सधैँ यहीँ लिन आउँछु भनेर। साथीको र मेरो घर सँगसँगै छ, उनीहरूलाई पनि चाहिरहेको छ र मलाई पनि दिइ नै रहन्छन्। ताजा ताजा खान पाइन्छ। र यो सबै सामानहरू बाहिर जान्छ, खपत हुन्छ। जस्तो कुनै पत्ताहरू छन्, त्यति त नामहरू मलाई थाहा भएन। ती पत्ताहरू त्यो साग नै हुन्, सानसानो मुठा पार्छन्। त्यो चाउमिन हुँदी के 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 आइटममा खाँदा रहेछन्। त्यो फिलिपिन्स, चाइना, यस्तो यस्तो क्यानाडा, यस्तो यस्तो देशमा जाँदो रहेछ। र अरू त यिनै खपत हुन्छ काठमाडौँको बजारै। काठमाडौँ मात्र नभएर तराईतिर पनि लान्छन्। जस्तो व्यापारीहरू आउँदो रहेछन्, गाडीको गाडी लिएर जान्छन्। र कामदारहरू पनि अब कुन कुन सिजनका कुन कुन कसलाई कसरी भनेर लगभग तपाईँको 80 रोपनी जग्गामा छ। कामदारहरू पनि छन्, 20-25 जना छन्। राम्ररी गरिरहेका छन्, गर्दैछन्, राम्रो छ। यो साथी पहिला क्यानाडामा थियो, 10 वर्ष बसेछ। उहाँ पनि यस्तै एग्रिकल्चरमै काम गरेको रहेछ। र उहीँकै कार्ड हुँदा हुँदै पनि होइन, आफ्नै जमिन छ, म किन अरूकोमा गर्ने, आफ्नै उहीँ नै नेपालमै गर्छु भनेर आएका रहेछन्। कस्तो लाग्यो तपाईँहरूलाई? यसरी गर्दा कस्तो हुन्छ जनाउनु होला है, कमेन्ट गरेर जनाउनु होला। धन्यवाद।